नमस्ते नमस्ते सबैजनालाई नमस्ते गरे। जति पनि हाम्रो युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण हाम्रा युट्युब फ्यामिलीलाई फेरि पनि नमस्ते गर्न चाहे। स्पेसल्ली आज हजुरहरूलाई धेरै धेरै अब कन्टेन्ट दिने क्रममा हाम्रो गाउँठाउँमा भएको नयाँ नयाँ भिडियोहरूलाई दिने क्रममा चाहिँ आज स्पेसल्ली हामी छौदी बजारको वारिपट्टि छौँ।
हेलो।
पारिपट्टि छौदी बजार हो भने छौदी बजार अस्ति नै ठुलो बजार भएको थियो भने हामी यतापट्टि पारिपट्टि छौँ।
कोही तेरीमा
आज स्पेसल्ली हामी चाहिँ तपाईहरुलाई नयाँ कन्टेन्ट दिने क्रममा चाहिँ आज हजुरहरूले हाम्रो थम्बनेल र हेडलाइन पनि हेरेर थाहा पाइसक्नु भएको होला।
कोही तेरी हो कोही
स्पेसल्ली हामी चाहिँ आज जाँदैछौँ लमजुङ जिल्लाको दोर्दी गाउँपालिका अन्तर्गत अन्तिम गाउँ ताजे लगायत, जुन ताजेमा चाहिँ आज भिरमौरी आज एक्चुअली नेचुरल तरिकाको हाम्रो मह हुन्छ नि, जुन हाम्रो गाउँघरतिर बोल्ने गर्दछ नि, तपाईँको भिरमौरीको जुन मह कसरी निकालिन्छ त अनि कस्तो कस्तो प्रक्रियाबाट निकालिन्छ र कति दुःख छ त नि त्यो निकाल्नको लागि, कति जोखिम छ भन्ने कुराहरू हामी तपाईँहरूलाई जस्तोको तस्तै देखाउनको निम्ति हामी स्पेसल्ली पसल छोडी छोडी है त, पसल छोडी छोडी पसलमा बन्द गरी गरी हामी स्पेसल्ली आइसकेका छौँ। एक्चुअली हेरौँ त्यहाँको गतिविधि कस्तो हुनेछ र कति कैद गर्न सकिन्छ र कति देखाउन सकिन्छ हजुरहरूलाई भन्ने कुरोहरू रह्यो। अब तपाईँहरू चाहिँ हाम्रो भिडियो स्किप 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 नगरिकन चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। हामी जति सक्छ त्यति सबभन्दा राम्रो तरिकाले दिने नै छ है त भन्न चाहन्छु है त। ओके, तपाईँहरू चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला भन्न चाहन्छु। अन्त सोल्टे, ओके, हामी चाहिँ आज कहाँ जानु लागेको रे?
हजुर सरले।
हामी ताजेमा है त।
ताजे गाउँ। हजुर
ताजे चाहिँ हाम्रो सोल्टीको ससुरेली गाउँ पनि हो।
हजुर हजुर।
स्पेसल्ली हामी चाहिँ त्यहाँको गतिविधिहरू, ताजे गाउँ पनि कस्तो छ त भन्ने कुरोहरू हाम्रो भिडियो मार्फत देखाउने नै छौँ। तपाईँहरू हाम्रो भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नुहोला है त। ओके, फाइनल्ली यो चाहिँ कितकु नासा वा किर्तिपुर गाउँमा चाहिँ बब्बाल ग्राभेल पनि भइसकेको रहेछ। यो बाटोहरू हेर्नु त कति राम्रो बाटोहरू सबै ठाउँमा भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरो रह्यो। यहाँ चाहिँ जुन बजार एरियामा चाहिँ एकदमै राम्रो बजार भएको रहेछ भन्ने कुरो हो। चुङ्गो लगाउनु न होइन, अब हेर्नु त यो हो किर्तिपुर बजार है त। किर्तिपुर बजार, कितकु बजार, आमामा किर्तिपुर। बब्बालाई राम्रो भएर छ है बाटो चाहिँ। जुन किर्तिपुर बजार एरियामा चाहिँ एकदमै राम्रो बनाइदिएको रहेछ। हाम्रो सोल्टी भेट भइसकेको छ। मेलन वै बाजी, हेलो गुड मर्निङ, के छ हाम्रो फुटबल खेलाडी यार सोल्टी यार, के छ हालखबर यार? आमामा कहाँ हो घर? ल हामी एकदमै नौलो कुरो देखाउँदैछौँ हजुर। स्पेसल्ली आज ढुङ्गामाथि घर भएको चाहिँ हामी देखाउँदैछौँ है। सानो बस्नु भएको छ अहिले चाहिँ, सायद मान्छेहरू बस्नु भएको छैन होला, तर पनि मान्छे बस्ने ठाउँ चाहिँ बाबालाई बस्नु भएको छ है त। ओहो, हाम्रो दाइको घर हो क्या हो यो? होइन? ओहो, हेर्नु त ढुङ्गामाथि कस्तो दामी तालले घर बनाउनु भएको। आमामामा, दामी डिजाइन छ, दामी डिजाइन। आमामा, दाइहरूको घर।
कहाँसम्म पुग्नुहुन्छ?
हामी माथि जाने हो सिमी ताजे। के गर्नु भएको त नि तपाईँ?
बस्दै यसो छोटे खोलातिर जाउँ।
कहाँ हो गाउँ तपाईँको घर? ल है त, हजुरहरू देख्दै हुनुहुन्छ ढुङ्गा माथिको घरमा जुन हामी
यो चलिरहेको क्या।
भ्लग बनाउँदैछ। ओहो हो, हेर्नु है त,
भ्लगको नाम के हो?
हामी हाम्रो भ्लगको माइला भ्लग 429 है। खोलाहरू चाहिँ पुरै सुकिसकेको छ, प्रोजेक्टले तानिसकेको छ पानीलाई चाहिँ। स्पेसल्ली विगत केही वर्ष अगाडि चाहिँ एकदम ठुलो बाढीले गर्दाखेरि यहाँ चाहिँ एकदमै एउटा प्रोजेक्ट नै उडाइसकेको थियो। त्यही सिलसिलामा चाहिँ यहाँ एकदम ठुलो बाढी आएको बेलामा चाहिँ धेरै धनहरूको चाहिँ क्षति भएको थियो भने यो घरहरू देख्न सक्नुहुन्छ हजुरले। यो ढुङ्गामाथिको घर, आमामा ढुङ्गामाथिको घर होइन त, ढुङ्गामाथिको घर देख्दै हुनुहुन्छ हजुरहरूले। हामी ढुङ्गामाथिबाट देखाउँदैछौँ। अब
अरू के बोकेको छ झोला?
लु जाउँ है त गाइस,
यहीँ माथितिर हो।
अब हामी देखाउँदैछौँ हजुरहरूलाई ढुङ्गामाथिको घर देखाउँदै देखाउँदै
माथितिर आएको थियो कि थिएन पहिलातिर?
सकिन्छ। ऊ त हिमाल है त, हिमाल देखिन्छ। कुन चाहिँ हिमाल हो त्यो नाम चाहिँ मलाई थाहा भएन एक्चुअली। अब हामी पनि भ्लग बनाउनको निम्ति पहिलोचोटि नै हो। हामी त्यही हिमाल एराउन्ड नजिक नजिकै पुग्नेछौँ, हिमालहरूको भिडियो पनि बनाउनेछौँ। एकदमै बवाल ठाउँहरू छ, एकदमै मनमोहक दृश्य देखिन्छ हजुरहरूले हेर्दै कहाँबाट। हो के हामी सिमी बजार सिमी गाउँमा आइसकेका छौँ। हाम्रा चिर परिचित हाम्रा हेलो
के भ्लग
मामा है त, हामी सिमी गाउँमा आइसकेका छौँ। हाम्रो बहिनीको पसलमा आइसकेका छौँ। हाम्रो बहिनी पहिल्यै पनि भर्टेवडा बासिन्दा हो यहाँको है त। यहाँ ताजेबाट देखिने, ताजेको यो भिरबाट देखिने हाम्रो सिमी गाउँ है त। यो तल्लो गाउँ। अब हामी माथि गाउँ देखाउँदैछौँ, माथिल्लो गाउँ। फुटबल ग्राउन्ड चाहिँ कहाँनिर छ यो है त, फुटबल ग्राउन्ड भयो है त। फुटबल ग्राउन्ड यहाँ हुँदैछ अब बुद्ध जयन्तीको अवसरमा फुटबल टुर्नामेन्ट। अनि हामी छौँ ताजेमा, ताजेको भूमिमा छौँ हामी होइन त चल्टे। हेलो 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 हेलो, सबैजनालाई स्वागत छ। बबाल छ हाम्रो ट्राभल, एकदम बबाल भइराखेको छ। हजुरहरूले साथ दिँदै गर्नुहोला। अझै पनि हामी बबाल बबाल ठाउँहरूको भिडियो दिनेवाला छौँ है त। ओके, अहिलेलाई बाई बाई। यहाँ आमा हेर्नु हेर्नु यस्तो यस्तो बोक्दैछन्।
पुरै भिडियो
ल ठिक छ ठिक छ, ल है त, ल ल है त। केटाहरूले सबैले आफ्नो तर्फबाट चाहिँ दुःख गर्दैछन् है त। है सबैजना साथीहरू चाहिँ आउँदैन हुन्छ। घरले सल्टी के छ? सबैजना चाहिँ भेला भइराखेको छ। स्पेसल्ली जुन मह छ, मह निकाल्नको निम्ति सबै सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ। त्यही हिसाबले चाहिँ सबै इक्विपमेन्टहरू सामानहरू निकाल्दैछन्। साथसाथै हाम्रो विदेशबाट अमेरिकाबाट पनि साथीहरू भिडियो बनाउनको निम्ति स्पेसल्ली हाम्रो यहाँको इम्पोर्टेन्ट भिडियोहरूलाई बनाउनको निम्ति आइसक्नु भएको छ है त। ओके गाइस, फाइनल्ली हामी आज स्पेसल्ली हनी हन्टिङ है त, हनी हन्टिङमा आइसकेका छौँ। स्पेसल्ली आज हामी ताजीमा छौँ है त, हनी हन्टिङको लागि चाहिँ आइसकेको छौँ। अब देखाउँदैछौँ हामी हजुरहरूलाई। विदेशबाट चाहिँ साथीहरू पनि आइसकेको छ हनी हन्टिङको लागि। एकदमै यसको भिडियो बनाउनको निम्ति आइसक्नु भएको छ। अब हामी उहाँहरूसँग जाँदा जाँदै बाजे बोजूहरूसँग, यहाँ बाजेहरूसँग कसरी गर्छ त हनी हन्टिङ, किन विशेष छ त, एउटा नेपालमा चाहिँ एकदमै आवश्यक, एकदमै यो नेचुरलले दिएको कुरालाई कसरी चाहिँ सदुपयोग गर्नुहुन्छ त भन्ने कुराहरू विदेशीलाई चासो छ भने हाम्रो नेपालीहरूलाई चासो छैन जस्तै हो। निकाल्नु त हुन्छ, हामी कसरी चाहिँ प्रचार गरिराखेका छैनौँ त भन्ने कुरोहरू देखिन आउँछ। त्यही भएको कारणले हामी आज डिजिटल जमानामा चाहिँ आज हाम्रो तर्फबाट पसललाई छोडी छोडी भए पनि हाम्रो तर्फबाट चाहिँ हनी हन्टिङ एउटा विशेष गुरुङहरूको एउटा पेसालाई कसरी चाहिँ पहिलाको हाम्रो पुर्खाहरूले चाहिँ कसरी गर्नुहुन्थ्यो भन्ने कुराहरू आज हामी हाम्रो भिडियो मार्फत विश्वसामा देखाउनको निम्ति हामी आइसकेका छौँ। अब सबैजना जाँदै हुनुहुन्छ, तयारी हुँदैछ। हेर्नु त कतिपयले बाजे आज चाहिँ हजुरले बोक्नु भएको यो चिजलाई चाहिँ के भन्छ त? अब
ताई जोगा भी जोगा ता
झोगा है त, योलाई झोगा जुन हामीले मह काटेपछि चाहिँ यसमा चाहिँ जम्मा गरिन्छ,
तानी तानी त्यो चाहिँ
टक्क जम्मा गरिन्छ त्यसलाई चाहिँ अहिले पछि देख्नु।
तो आडी जेछ नि त भाइ माथि बस्छ है प्रो हाल्छ अनि यो त्यो पछि पहिला त्यहाँ मिलेछ है प्रो हाल्छ छो हाल्छ डोरी हाल्छ त्यहाँ यो पछि यो नेवाले मेरो यो छोड्छ कि त्यो छोडेर त्यो म हालेर खुदो हालेर यो माथि तान्छ यो
ए मह चाहिँ यहाँ हालेर चाहिँ तान्ने जुन सामान छ यसलाई चाहिँ ताबिम र तिमी
खुदो चाहिँ माथि तान्छ अरू छोर चाहिँ तल फालिन्छ त्यो झोगा पनि झोगा ठाउँ झोगा खुदो चाहिँ खुदो ताइसकेको
झोगा, ओके झोगा है त। ओके ल है त गाइस, हजुरहरू चाहिँ हाम्रो भिडियोलाई कन्टिन्यू हेर्दै गर्नु होला है त।
छेस्त्री आटाउ
ओके ल है त गाइस, स्पेसल्ली हनी हन्टिङ गर्नको निम्ति स्पेसल्ली वन बनाइ हामी जाँदैछौँ। ओहो, हनी हन्टिङ गर्नको लागि हामी चाहिँ वन वन हिँड्दैछौँ। हाम्रो दाइहरूले चाहिँ पुरा सामग्रीहरू बोक्दै हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ यो जुन हाम्रो के भन्छ यो दाइले बोक्नु भएको चाहिँ के अरे दाइ?
योलाई
त्यो मह निकाल्दाखेरि चाहिँ जुन आवश्यक छ। अनि त्यसपछि अर्को दाइले चाहिँ जुन बोरामा बोक्नु भएको चाहिँ यो चाहिँ भर्याङ है त, होइन त दाइ? भर्याङ भर्याङ। हामी चाहिँ पुरा बाटो के अरे वन बनाइ जाँदैछौँ हनी हन्टिङको लागि। हनी हन्टिङ भनेको चाहिँ मह चाहिँ निकाल्नको निम्ति जाँदैछौँ। अब दाइहरूले कसरी निकाल्नुहुन्छ, दुःख त धेरै दुःख छ, गाह्रो छ, डेन्जर छ, सबै कुरोलाई चाहिँ एकदमै केही पनि नमानिकन अगाडि बढ्दै हुनुहुन्छ हाम्रो दाइहरू। अब ल ओके गाइस, फाइनल्ली हामी हनी हन्टिङ गर्ने एकदमै ठाउँ नजिक नजिक आइसकेका छौँ। अब हामी यहाँबाट पारीको जुन ठाउँ छ त्यसलाई चाहिँ हामी देखाउँदैछौँ। हजुरहरू हेर्दै गर्नुहोला। हाम्रो दाइहरूले पुरा यस्तोहरू बोक्दै आउनु भयो है। हेर्नु त हाम्रो दाइहरूले अब पुरै सामग्रीको साथमा आइसक्नु भएको छ। यो स्पेसल्ली त्रिपुल हाइड्रो पावरकै सिरानमा छौँ आज, स्पेसल्ली हाइड्रो पावरकै एराउन्डमा छौँ हामी। अब यहाँबाट देखिने पारी हो एकदमै है, त्यो भिरमा चाहिँ ऊ पाखामा चाहिँ देखिराखेको छ। हेर्नु त आमामामा कति जुन डोरी हो उहाँले बोकेर आउनु भएको छ।
पान एउटा पान चौमिन यसरी गर्नु, यसरी लाइनमा बस्नु न।
यहाँ बस्छ, यहाँबाट लिनु, यहीँ अगाडिबाट लिने।
स्पेसल्ली उहाँ दाइ चाहिँ हाम्रो आजको हनी हन्टिङको प्रमुख पात्र हुनुहुन्छ आज स्पेसल्ली।
ल्याउने हो प्रमुख पात्रा।
ल है त,
कालो
आज छौँ है त हामी।
प्रमुख पात्र
के हो त्यो ताबिन है
इन्टेक भन्नाले
इन्टेक पिपुलै हाल्नु परेमा
प्रौ।
रौ है त।
त्यो चाले
ल।
हाम्रो घरमा
हाम्रो दाइ आज मह निकाल्नेवाला छ, अब चढ्नेवाला छ। दाइ कस्तो लागिरहेछ दाइ हजुरलाई?
ठिकै छ, गाह्रो त पर्दैन, हामी सधैँ हिँड्ने मान्छेलाई
ठिकै छ। गाह्रो गाह्रो त अब कति घन्टा जति लाग्छ त दाइ अब मोटामोटी यो सामानहरू टक्क रेडी गर्दाखेरि?
गर्दाखेरि लाग्छ होला 2 घन्टा, 2 घन्टा 2.5 घन्टा।
2 घन्टा जति लाग्छ है। भनेपछि कति वर्ष हुनुभयो तपाईँले चाहिँ यो महको यस्तो गर्नुभएको चाहिँ, यो निकाल्नु भएको चाहिँ?
मैले खास भिरमा हिँडेर 9 वर्ष जति भयो।
भिरमा हिँडेको चाहिँ 9 वर्ष जति भयो है। अनि त्यसपछि अब डर त अब पहिला पहिला पक्कै लाग्थ्यो होला, आजभोलि त अब सजिलो नै लाग्छ होला, तर पनि अलिकति जोखिम छ दाइ, अलिकति जोखिम धेरै जोखिम छ।
पहिला त लागिहाल्छ नि, पहिला भोलि सजिलो जोखिम त जोखिमै हो।
अब यो महलाई चाहिँ अब के गर्ने हो त नि? अब निकालेपछि अब गाउँलेले राख्ने हो कि योलाई चाहिँ फेरि कसो हो यो कुरो खास महलाई चाहिँ?
गाउँलेले हामी सङ्घबाट किन्छ, अरू बाँकी चाहिँ हामीले बेचिदिन्छ ठेकेदारहरू।
हजुर हजुर। ए ठेकदारहरूसँग बेच्नुहुन्छ है।
हजुर
भनेपछि जे होस् दाइ ल चढ्नु होला, हामी भिडियो बनाउँछौँ, राम्रोसँग बनाएर चाहिँ देश विदेशमा पठाउनेछौँ हाम्रो भिडियो होइन।
हजुर
अब तपाईँ चाहिँ एकदम सुरक्षित तरिकाले गर्नु होला है त दाइ।
ल।
ल ओके। टोयहरू निकाल्दै हुनुहुन्छ दाजुहरूले। अब जुन हाम्रो भर्याङ बनाउनुपर्छ, भर्याङमा चाहिँ बाँध्नको लागि चाहिँ स्पेसल्ली हाम्रो गाउँघरकै डोरी हुने गर्दछ। यो डोरीलाई चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ उहाँहरूले। अब हेरौँ, अब डोरीलाई चाहिँ नरम बनाउनको लागि चाहिँ पानीमा डुबाइसकेपछि चाहिँ निकाल्दै हुनुहुन्छ दाइहरूले। सबैजना मिलेर चाहिँ आजको जुन प्रोग्राम छ यसलाई चाहिँ सक्सेस बनाउनु पर्छ भन्ने कुरो रहेको छ। ल है त गाइज, हामीले स्पेसल्ली यो मह काट्न सकिन्छ या सकिन्न हेरौँ है। अब यताको सकिन्छ, मह हेर्नु त नेचुरल मह कति बबाल तालेछ।
त्यताको सकिन्छ या यताको सकिन्छ, यतापट्टि नै छ एकदमै। भर्खरै हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हामी माइला ब्लग 429, हामी लमजुङ जिल्लाको दोर्ती गाउँपालिका अन्तर्गत हामी ताजेमा छौँ। ताजेको सिरानमा चाहिँ जुन हनी हन्टिङ हुने गर्दछ यता एरियामा चाहिँ जुन यो प्रकृतिले जहाँसुकै यो उसले चाहिँ यस्तो बनाउने गर्दैन। यो चाहिँ स्पेसल्ली हाम्रो प्रकृतिले दिएको वरदान यही ठाउँमा मात्रै महहरू बन्ने गर्दछ, मौरीहरूले रुचाउने गर्दछ यस्तो ठाउँमा मात्रै। त्यही भएको कारणले हामी पनि एकचोटि आफ्नै ठाउँमा भएको गतिविधिहरूलाई यही ठाउँमा भएको हनी हन्टिङ कसरी हुन्छ त भन्ने कुरोहरू देखाउनका निम्ति हामी आइसकेका छौँ। हजुर भर्खरै हेर्दै हुनुहुन्छ भने माइला ब्लग 429 हामी प्रस्तुत गर्दैछौँ। हनी हन्टिङको स्पेसल भिडियो बनाउँदैछौँ। अब आधा प्रक्रिया भइसकेको छ भने अब स्पेसल्ली यो हनीहरू हुन्छ त दाइहरूले भन्ने कुरो रह्यो है, हामी देखाउँदैछौँ है त। अब यो महहरू सकिन्छ या यतापट्टिको सकिन्छ हेरौँ, अब हेर्दैछौँ के के हुन्छ है। ओके हजुर, हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु है त।